एक भएर आज अगाडि बढिरहँदा हामी यहाँ भोजपुरबाट पनि हाम्रो प्रत्यक्ष उम्मेदवार जितेन्द्र राईज्यूलाई उठाएका छौँ र हाम्रो समानुपातिक उम्मेदवारमा हाम्रो कमल थुलुङज्यू, जो पूर्व समन्वय सभापतिज्यू पनि हुनुहुन्छ, उहाँ उठ्नु भएको छ। र आजको यो विशेष पत्रकार सम्मेलन चुनावी माहौललाई लिएर नै रहिरहेको कुरा हजुरलाई जानकारी गराउँदै आज यहाँ उपस्थित हुने थोरै म परिचय दिन चाहिहालेँ। हाम्रो भोजपुरबाट उज्यालो नेपाल पार्टीको तर्फबाट हाम्रो केन्द्रीय सदस्य हाम्रो सूर्यकुमार गोलेज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म थोरै अनुरोध गर्छु। र हाम्रो जेनजी घाइते संयोजक उज्यालो नेपालको तर्फबाट सङ्गीता राईज्यू हुनुहुन्छ, उहाँलाई पनि थोरै आसन ग्रहणको लागि। र हाम्रो समानुपातिक उम्मेदवार भोजपुरको तर्फबाट कमल थुलुङ राईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो घाइते जेनजी नेपालको अध्यक्ष विजेश तामाङज्यूलाई पनि थोरै म अतिथि आसन ग्रहणको लागि भने। सूर्यबहादुर खत्री घाइते जेनजी योद्धा र समानुपातिक उम्मेदवार पनि सायदै हुनुहुन्छ होला, उहाँलाई पनि म भन्न चाहन्छु। र जगदीश परियारज्यूलाई पनि जेनजी आन्दोलनको घाइते योद्धा हुनुहुन्छ, उहाँलाई पनि भने। र हाम्रो भोजपुरको प्रत्यक्ष उम्मेदवार जितेन्द्र राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गरेँ। र हाम्रो उज्यालो नेपाल पार्टीको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष र राष्ट्रिय परिवर्तन पार्टीको पूर्व अध्यक्ष हाम्रो राजेश पोर्तेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब यही सिलसिलामा आज चुनाव लागिरहँदै गर्दा भोजपुरमा हाम्रो केही कुराहरू राखिदिनु हुनको लागि हाम्रो घाइते जेनजी नेपालका अध्यक्ष हाम्रो विजेश तामाङज्यूलाई म अनुरोध गर्दछु। यो समय हाम्रो विजेश तामाङज्यूलाई म
नमस्कार सम्पूर्णलाई, म विजेश तामाङ, 23 गतेको जेनजी आन्दोलनका घाइते स्वयं आफै। अनि आज चाहिँ हामी घाइतेको प्रतिनिधि गर्दै यो भोजपुर जिल्लामा आइपुगेका छौँ। अनि हामी चाहिँ एउटा कस्तो अभियानमा हिँडेको छौँ भने जुन हाम्रो राजपत्रमा निक्लेको 10 बुँदे माग यो अन्तरिम सरकारसँग 142 जनाले चाहिँ सम्झौता गराएको थियो। त्यो सम्झौता चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टी पूर्व अध्यक्ष हाम्रो स्वयं उहाँ आफै जेनजी आन्दोलनका घाइते हुनुहुन्छ। उहाँले चाहिँ हामीसँग घाइतेहरूसँग उहाँ आफै स्वयं भए पनि एउटा राजनीतिको चाहिँ बाटोमा हिँडेर एउटा लिडरको रूपमा, अध्यक्षको रूपमा, राष्ट्रिय परिवर्तन पार्टीको रूपमा हिँडेपछि उहाँले चाहिँ जिम्मा लिएर हिँड्नुको कारणले गर्दाखेरि चाहिँ सम्झौता गरे पछाडि हामी यो विषयलाई एकदमै पोजिटिभ हिसाबले अगाडि बढिरहेको छौँ। त्यो हिसाबले हामी यो भोजपुर जिल्लामा आएर राष्ट्रिय परिवर्तन पार्टीबाट जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले पार्टीले जिम्मा लिनु भनेको उम्मेदवार लगायत सबैले जिम्मा लिनु हो। आशा छ उहाँलाई भोजपुर जिल्लाबाट सबैजनाले हाम्रो शहीद र घाइतेहरूको न्यायको लागि र देश विकासको लागि र परिवर्तन र यो भोजपुर जिल्ला ठाउँलाई विकास र निकास दिनुको लागि अपेक्षा छ। तपाईँहरूले चाहिँ उहाँलाई जिताएर रोडमा होइन सदनमा घाइतेको र शहीदहरूको आवाज उठाउनुलाई, देश परिवर्तन गर्नुको आवाज उठाउनुलाई र कार्यान्वयन गर्नुको लागि चाहिँ आशा आवश्यकता पनि छ र आशा पनि छ। भोजपुरवासीहरूले चाहिँ जिताएर पठाउनेछ भनेर मेरो यो दुई शब्द यहाँ धन्यवाद।
धन्यवाद छ। र अबको क्रममा केही आफ्नो कुराहरू राखिदिनु हुनको लागि हाम्रो पूर्व जिल्ला समन्वय सभापति र हालको समानुपातिक उम्मेदवार कमल थुलुङज्यूलाई पनि आफ्नो केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्ण भोजपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहे। यो मुलुकमा सर्वप्रथम त भ्रष्टाचारले चुर्लुम्ब डुबेको मुलुक, बिचौलिया तन्त्रको हाबी, विकृति र विसङ्गतिको विरुद्धमा मैले तीन पुस्ते अभियान चलाइरहेको हो। मैले तीन पुस्ते अभियान चलाइरहँदा चाहिँ लोकसेवा आयोग, करार सेवा आयोग, शिक्षक सेवा आयोग, सेना, प्रहरी, सरकारी, अर्ध सरकारी र मनोनयन दर्ता भ्रष्टाचारीका सन्तानलाई तीन पुस्तासम्म वञ्चित गराइनुपर्छ भनेर म लागेको थिएँ।
मलाई वास्तवमा योभन्दा पहिला कङ्ग्रेसमा आबद्ध थिएँ, नेपाली कङ्ग्रेसबाटै मैले टिकट लिएर जिल्ला समन्वय समितिको प्रमुख पद, जिल्ला समन्वय समिति महासङ्घ कोशी प्रदेशको पनि अध्यक्ष रहेर मैले काम गरिरहँदा मैले कसैबाट पनि सहयोग पाइनँ र आफ्नो पार्टीबाट पनि पाइनँ र मैले प्रदेश सरकार प्रदेश सभाबाट पनि मैले त्यो अपेक्षा गरे अनुसार मैले पाइनँ। तपाईँहरूलाई त्यसको म फोटोकपी दिन्छु पत्रकार मित्रहरूलाई। त्यहाँ पनि मैले सभामुखलाई नै त्यो ज्ञापन पत्र दिएको थिएँ जुन उल्लेख गरेको। उहाँले मलाई वचन दिनुभएको थियो सभामुखज्यूले, म सदनमा लिएर छलफल गराउँछु भनेर, छलफल गराउनु भएन। मैले त्यसपछि पटक पटक उहाँलाई पुनर्जागृत गराइरहेँ, कहिले छलफलमा ल्याउनु भएन। पत्रकार सम्मेलन गरेर त्यसलाई फेरि म उजागर गर्छु र यो सरकार, यो सदन, यो दलहरूले कहिले पनि भ्रष्टाचारको विरुद्धमा सहयोग गरेनन् भन्ने खालको चाहिँ त्यो वातावरण मैले सिर्जना गर्न खोजेको थिएँ। ठ्याक्कै जेनजी आन्दोलन भयो, त्यसपछि त्यसलाई त्यत्तिकै रह्यो। अनि मैले त्यो विकृति, विसङ्गति, बिचौलिया तन्त्र र भ्रष्टाचारको विरुद्धमा नै बसेर मैले विरोध गरिरहेको थिएँ। यो जेनजी आन्दोलन पछाडि त्यो पनि सम्भावना नभएपछि मैले राज्यमन्त्री सरहको सुविधा त्याग गरेर यो देश, यो मुलुक र यो भूगोलवासी जनताहरूको हितका लागि मैले त्याग गरेको छु। त्यो सायद इतिहासले पछि यसको मूल्याङ्कन गर्न सक्छ। त्यसैले सम्पूर्ण भोजपुरवासी आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूले अब यो जिल्लामा बाँसुरीमा प्रत्यक्ष र समानुपातिकमा पनि मतदान गरेर सहयोग गरेर सदनमा पुर्याइदिनुहोस्। यो मैले उठाएको मुद्दाहरू सदनमा जोडदारका साथमा उठाइरहनेछु। यदि त्यो सदनमा हामी पुगेर हाम्रो सुनवाईहरू हुँदैन भनेदेखि हामी नयाँहरूले, हाम्रा मुद्दा मिल्नेहरूले त्यो गर्न सकिएन भनेदेखि बाध्यात्मक परिस्थितिमा अब पूर्णकालीन अवस्था नरहन सक्छ। मध्य आबादीमा पनि जानुपर्ने स्थिति भएमा पनि त्यो नेपालभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाबा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, त्यो स्थिति आएमा त्यति बेला पनि सहयोग गरेर हामीलाई अगाडि बढाइदिनुहोस् भन्ने म हार्दिक आग्रह गर्दै यो अपिल सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेची महाकाली 77 जिल्ला 753 पालिकाका सम्पूर्ण महानुभावहरू, बुद्धिजीवीहरूमा यो हार्दिक अपिल गर्न चाहे। हस्त, धन्यवाद, नमस्कार, सेवा।
हुन्छ, धन्यवाद छ। र अब भने हाम्रो भोजपुर जिल्लाबाट उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको संयुक्त उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार, हाम्रो 28 वर्षको युवा जो हिजोको दिनमा जे जस्तो भए पनि हाम्रो भावी सन्ततिको लागि भनेर एउटा जेनजी आन्दोलन पश्चात घरै छोडेर भए पनि अब देशको लागि गर्छु भनेर हिँडिरहनु भएको हाम्रो प्रत्यक्ष उम्मेद्वार जितेन्द्र राईज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
हुन्छ, नमस्कार सम्पूर्ण हाम्रो पत्रकार लगायत उपस्थितजनहरू र सम्पूर्ण भोजपुरवासीहरूमा अनि मा नै म नमस्कार टप्याउन चाहन्छु। म भोजपुर जिल्लाको अहिले प्रत्यक्ष उम्मेदवार राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको तर्फबाट म प्रत्यक्ष उम्मेदवार रहेको छु। आज भोजपुरको हकमा हेर्ने हो भने हामीले यो उम्मेदवारी दिइरहनु, मैले उम्मेदवारी दिइरहनु र म अगाडि बढिरहनु सायदै मेरो रहर थिएन। यो एउटा बाध्यता थियो र जेनजी आन्दोलन पनि त्यही बाध्यताबाट नै सिर्जना भएको थियो र मेरो उम्मेदवारी पनि त्यही बाध्यताबाट नै मेरो उम्मेदवारी आएको हो। किनभने यहाँ भोजपुरमा हामीले देख्दै आएको म आज 28 वर्ष पुगिरहँदा चाहिँ यहाँ नेतृत्व गरी म जन्मदादेखिको नेतृत्व गर्नुहुने नेतृत्वकर्ताहरूको कारणले गर्दा चाहिँ सायदै लाग्छ मेरो उम्मेदवारी हो र भोजपुरवासीहरूले यसरी नै बुझिदिनुहुन्छ भन्ने मैले लागेको छ। किनभने आज भोजपुरले सायदै हेर्ने हो भने राष्ट्रपति पनि पाइसक्यो यो भोजपुरले, दुई दुईजना मुख्यमन्त्री पाइसके यो भोजपुरले, सङ्घीय मन्त्री दुई दुईजना पाइसके भोजपुरले, तर भोजपुर आज कहाँ छ? जो एउटा मुख्यमन्त्री नभएको जिल्लाहरू सायद हेर्ने भने भोजपुर यो त्योभन्दा धेरै, भोजपुरभन्दा धेरै अगाडि छ। विकास हरेक हिसाबले हेर्ने भने आज भोजपुरभन्दा धेरै अगाडि बढेको जिल्लाहरू पनि छ। तर यहाँनिर साँच्चीकै भोजपुरमा यस्ता मन्त्रीहरू, मुख्यमन्त्रीहरू देशको एउटा ठुल्ठुला ओहदामा पुग्नुहुने हाम्रा माननीयज्यूहरूबाट साँच्चीकै भोजपुरले अपेक्षा गरे अनुसार उहाँहरूबाट काम नभएको भन्ने हामीलाई महसुस भएको छ। र त्यसैको अनुरूप मैले पनि मेरो पनि उम्मेदवारी हो। र भोजपुरमा सायदै भोजपुर सम्भावना विभिन्न किसिमको सम्भावना बोकेको ठाउँ, नेपाल साँच्चीकै नेपालै हेर्ने हो भने पनि सम्भावनै सम्भावनाले बोकेको ठाउँ, तर भोजपुर त्यसमाथि कृषि र पर्यटनको हिसाबले हेर्ने भने सम्भावित क्षेत्र धेरै छ भोजपुरमा। तर पनि त्यो क्षेत्रहरू आज त्यो भइरहँदा पनि आज यहाँका युवाहरू, यहाँका चाहिँ कृषक वर्गहरू सधैँभरि आफ्नो पीडामा मात्रै छटपटिएर बस्नुपर्ने यो अवस्था भइरहँदा सायदै मलाई पनि यो अवस्था देखिरहँदा मलाई पनि यो पीडाहरू सायदै ममा भएको थियो। आज भोजपुरमा हेरिरहँदा मेरै गाउँ, म आफ्नै क्षेत्रलाई म अलिकति फोकस गर्छु, किनकि मेरै क्षेत्रमा म मेरै गाउँमा हेरिरहँदा पनि आज सडक छ तर हिलाम्मे होइन, बर्खामा धुलाम्मे चाहिँ हिउँदमा त्यो सडकहरूको एजेन्डा बोकेर आज धेरैचोटि हाम्रा साथीहरू हाम्रो चाहिँ माननीय बनिसक्नु भएको छ, तर पनि त्यो अवस्था आजसम्म फेरिएको छैन। हामीले व्यवस्थाको विरोध पनि गरेको छैनौँ, तर अवस्था चाहिँ परिवर्तन हुनुपर्छ भनेका हौँ। तर यो अवस्था परिवर्तनको लागि हामी लडिरहँदा हिँडिरहँदाखेरि उहाँहरूले हामीलाई खिसी टिउरी पनि गर्नुभएको मैले पाएको छु। किनकि तिमी जस्तो युवा यो एउटा सानो उमेरमा के गर्छौ राजनीति भन्ने किसिमले पनि मलाई भन्दै हुनुहुन्थ्यो कोही कसैले। तर किनभने उहाँहरूलाई यदि उहाँहरूले साँच्चीकै यो चाहिँ भोजपुरको समग्र विकासका लागि होइन उहाँहरू काम गरिदिनु भएको थियो भने, भोजपुरको चाहिँ एउटा भावनालाई बुझेर अगाडि बढिदिनु भएको थियो भने यो अवस्था र म अगाडि सर्नुपर्छ भन्ने पनि हुन्थेन होला। त्यही भएर सम्पूर्ण भोजपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो भोजपुरले परिवर्तन चाहेको छ, यो देशले परिवर्तन चाहेको छ र भोजपुरले पनि परिवर्तन चाहेको छ। र भोजपुरको समग्र विकासको लागि अब भाषणभन्दा पनि काम गरेर देखाउने समय र काम गर्नुपर्ने एउटा चाहिँ अवस्था आएको छ। र हजुरहरूले यो अवस्थालाई बुझेर हजुरहरूले यो पटक बाँसुरीमा भोट लगाइदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। र म अलिकति चाहिँ मेरो पारिवारिक कुराहरू म जोड्न चाहन्छु यहाँ। मेरो बाबा सायदै अस्ति माघ 10 गते मात्रै यो संसार छोडेर जानुभयो। म अभियानकै क्रममा थिएँ, माघ 8 गते अभियानकै क्रममा म यहाँ दावामा थिएँ। त्यतिखेर उहाँलाई प्रेसरले चाहिँ हान्यो र उहाँलाई त्यही दिन हस्पिटल पुऱ्याएँ। लगभग 8 बजे यहाँबाट के अरे यो हिले भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ घोपा क्याम्प हामीले पुऱ्यायौँ। तर त्यहाँ पुऱ्याइरहँदा त्यहाँबाट पनि फेरि रेफर गरेर चाहिँ विराटनगर पुऱ्यायौँ। त्यहाँबाट पनि उहाँको उपचार सम्भव भएन। त्यो उपचार सायदै लगभग 2 घन्टा 3 घन्टाभित्रमा भएको थियो भने सायद मेरो बाबा आज यो संसारमा हुनुहुन्थ्यो र जीवित मैले पाउँथेँ होला। यो अवस्था हेरिरहँदाखेरि मलाई दुःख लाग्छ। भोजपुरको स्वास्थ्य अवस्था, हस्पिटल बनेको छ, भवन ठडेको छ, संरचना छ, त्यहाँनिर दक्ष जनशक्ति खै। शिक्षाको हिसाबमा हेर्ने हो भने विद्यालयहरू आज मेरै ठाउँ हेरिरहँदा पनि कतिपय टोयलेटहरू त युजै नगरी पनि भत्किँदो रहेछ क्या, राज्यको पैसा त्यहाँ त्यत्तिकै दोहन भएको म पाउँछु। भवनहरू ठडिएको छ, राम्रो राम्रा होइन चाहिँ भवनहरू ठडिए, तर शिक्षामा गुणस्तर खै? आज कृषिमा अगाडि बढिरहँदाखेरि युवाहरू कृषिमा चाहिँ लाग्नुपर्छ र कृषि प्रधान देश र भोजपुर पनि कृषि क्षेत्रमा अगाडि बढ्ने भने भोजपुरमा निकै सम्भावना बोकेको ठाउँ हो। आज युवाहरू कृषिमा आबद्ध भइरहँदाखेरि त्यसको बजार व्यवस्थापन खोइ? यहाँको नेतृत्वले गर्नु पर्थ्यो कि पर्थेन? होइन, हामीले विश्वास गरेको र हामीले वर्षौँदेखि 20-30 वर्षदेखि जिताउँदै आएको नेतृत्वहरूले गर्नु पर्थ्यो होला नि सायदै, मलाई त्यो लाग्छ। यो विडम्बनाहरू देखिरहँदा, यो विडम्बनाले पोलेर होइन, म जस्तो एउटा युवा चाहिँ आज खाडी मुलुक जानुपर्ने बाध्यता सिर्जना कसले गरेको छ? आज 50 लाखभन्दा धेरै युवाहरू खाडी मुलुकमा छ। यो बाध्यता कसले सिर्जना गर्यो? दिन प्रतिदिन उहाँहरूको एजेन्डाहरू आइरहँदा, हामीले पढिरहँदा देखिरहँदा उहाँहरूको एजेन्डाहरू, उहाँहरूको प्रतिबद्धताहरू चुनावै पछि हेरिरहँदाखेरि यति मिठा लाग्छ होइन, यति मिठा लाग्थ्यो। उहाँहरूले सपना धेरै देखाउनुहुन्थ्यो, हामीलाई विश्वास पनि लाग्थ्यो, तर त्यो विश्वासमा आज घात भएको छ। त्यसैको फलस्वरूप आज राष्ट्रिय परिवर्तन पार्टीको जन्म भएको छ र उज्यालो नेपाल पनि हामीलाई समर्थन गर्दै आज हामी एकता भएर अगाडि बढेको छौँ र समग्र भोजपुरको विकासको निम्ति र भोजपुरको परिवर्तनको निम्ति हजुरहरू सम्पूर्ण भोजपुरवासीले, म एउटा भोजपुरको सबैभन्दा कान्छो उम्मेदवार पनि रहेको छु र यो जेन्जी पुस्ताबाट आएको एउटा म युवा उम्मेदवारलाई अगाडि बढाइदिनुहुन्छ र अत्याधिक बहुमतले विजयी गराउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। यो भन्दै मेरो छोटो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद छ। हाम्रा जितेन्द्र राई प्रत्यक्ष उम्मेदवार, उहाँ एउटा योभन्दा अगाडिको समयमा एउटा सामाजिक अभियन्ता, समाजमा भएको जस्तोसुकै अवस्थामा पनि समाजप्रति निकै चिन्तनशील व्यक्ति हुनुहुन्छ र एक समयमा लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियन्ता बनेर पनि उहाँ हिँड्नु भएको थियो र त्यो सँगै गाउँठाउँमा कतिपय समयहरूमा स्वास्थ्य अवस्थालाई बुझेर पनि गाउँ समाजसम्म पुगेको व्यक्तित्व र आज यो 28 वर्षको हुटुटी बोकेर यो 28 वर्षको उमेरमा पनि देश परिवर्तन गर्छु भनेर हिँडेको युवालाई पक्कै पनि भोजपुरको सम्पूर्ण नागरिकहरूले, जनताहरूले र सबै आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूले समर्थन गरिदिनुहुनेछ र भोट लगाइदिनुहुनेछ भन्ने अपेक्षा गर्दै अबको समयमा भने हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष जेनजी आन्दोलनका घाइते र अहिले हाल उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष हाम्रो राजेश पोर्तेलज्यूलाई अब केही कुराहरू राखिदिनु हुनको लागि म यो समय प्रदान गर्न चाहन्छु हाम्रो राजेश पोर्तेल सरज्यूलाई।
नमस्ते। सर्वप्रथम त भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलन थियो भ्रष्टाचार विरुद्धको, हामी देशैभरिबाट लाखौँ युवाहरू सडकमा उत्रिएका थियौँ। त्यही आन्दोलनकै क्रममा 24 गते एउटा घाइते युवा पनि हौँ म, साथै हाम्रो यो जेनजी आन्दोलनबाट जन्मिएको पार्टी राष्ट्रिय परिवर्तन पार्टीको केन्द्रीय अध्यक्ष, साथै अहिले हाल राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी एकता भए पश्चात उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष। अहिले हामी भोजपुर जिल्लाको सदरमुकाम, यो बजारको नाम के? भोजपुर बजारमा आएका छौँ र हाम्रो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको तर्फबाट संयुक्त उम्मेद्वार हाम्रो जितेन्द्र राई र साथै समानुपातिक तर्फबाट हुनुहुन्छ कमल थुलुङ राई, जो चाहिँ हाम्रो जेनजी आन्दोलनको माग मुद्दाहरू बोकेर आएको राष्ट्रिय परिवर्तन पार्टीको एजेन्डाहरू छन्। ती एजेन्डाहरूलाई चाहिँ अब जुन रोडमा गुन्जिएको आवाजहरू थिए, हाम्रो भावनाहरू थिए, ती सम्पूर्ण भावनाहरूलाई आत्मसात गर्दै र भोजपुर जिल्लाको दिगो विकासका लागि उम्मेदवारी दिनुभएको छ। उहाँहरूलाई जिताउनको निमित्त र हाम्रो आवाजहरूलाई त्यो सदनसम्म पुर्याउनको निमित्त भनेर हामी उहाँहरूलाई समर्थन गर्नको लागि अहिले आएका छौँ। त्यसै गरी यो सम्पूर्ण भोजपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेलको तर्फबाट हाम्रो जुन यो भ्रष्टाचार विरुद्धको अभियान थियो, आवाज थियो, ती आवाजहरूलाई सदनसम्म पुर्याउनको निमित्त र मुलुकलाई समृद्ध बनाउनको निमित्त यहाँहरू सम्पूर्णले हाम्रो उज्यालो नेपाल पार्टीलाई समर्थन गरिकन बाँसुरी चुनाव चिन्हमा अत्याधिक मत दिई उहाँहरू दुवैजनालाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अब अहिले हाल यो फागुन 21 गते हुन गइरहेको चुनावमा विशेष गरी यो वैकल्पिक शक्तिहरू छन्, उदायका शक्तिहरू छन्। वैकल्पिक उदायका शक्तिहरूमा पनि नयाँ जति सबै राम्रा देशलाई देश मुलुकप्रति वफादार हुन्छन् भन्ने हुँदैन। अहिलेको यो जुन एक खालको लहर चलिरहेको छ यो सामाजिक सञ्जाल मार्फत, यो भाइरल ट्रेन्डिङ भनौँ न, अब अहिलेको युवाहरू त्यो प्रति दौडिँदै गरेको देख्दै आइरहेको छु। तर तपाईँहरू सम्पूर्णले के विचार गर्नुपर्छ भने हिजोको र हामीले भदौ 23 र 24 गते जुन आन्दोलन गरेको थियौँ, आवाज सडक मार्फत एउटा आवाज उठाएका थियौँ, त्यो आवाज पनि त्यही भ्रष्टाचार विरुद्ध र नराम्रो हाम्रो जुन नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू विरुद्धको थियो। र अहिले चाहिँ हामी त्यस्तै व्यक्तिहरूलाई चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत, ट्रेन्डिङ मार्फत माथि राखेर चाहिँ आत्मसात गरेर उहाँहरूलाई चाहिँ फलो गरिरहेको छौँ। तर सम्पूर्ण युवाहरूलाई, विशेष गरी सचेत युवाहरूलाई चाहिँ जो हिजो पनि एउटा असल व्यक्ति चाहिँ त्यो ठाउँसम्म, त्यो नेतृत्व गर्ने ठाउँसम्म, काम गर्ने ठाउँसम्म पुग्दाखेरि साँच्चीकै परिवर्तन हुँदो रहेछ है, काम गर्न सकिँदो रहेछ भनेर र नेपाललाई चाहिँ एउटा अँध्यारोबाट कसैले पनि सोचेको थिएन कि यति छिटो लोड सेडिङ मुक्त नेपाल बन्छ भनेर। र उहाँ कुलमान घिसिङले चाहिँ एउटा सच्चा, इमान्दार र निष्ठापूर्वक काम गर्ने व्यक्ति त्यो ठाउँसम्म जनताहरूले पुर्याउनु भयो भने साँच्चीकै काम गर्न सम्भव रहेछ, परिवर्तन सम्भव रहेछ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको व्यक्ति। र म लगायत सम्पूर्ण जेनजी आन्दोलनका घाइते जो यदि देशमा साँचो परिवर्तन आउँछ भने हामी आफ्नो ज्यानै पनि अर्पण गर्नको निमित्त पनि पछि नहट्ने व्यक्तिहरू जो यो उज्यालो नेपाल पार्टीमा अहिले संलग्न सबैजना युवाहरू छौँ। यहाँहरूले जो कुलमान घिसिङको एउटा काम गराए, उहाँले दिनुभएको योगदान र हामीले राष्ट्रप्रति एउटा योगदान दिएर आफ्नो अमूल्य अङ्गै त्याग गरेर र आउँदो दिनहरूमा पनि अझै बेसी यदि यो मुलुकमा साँचो परिवर्तन आउँछ भने हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ, योगदान दिनुपर्छ भनेर अगाडि बढिरहेको युवाहरूलाई चाहिँ विशेष गरी भोजपुरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आत्मसात गर्दै हजुरहरूको अमूल्य मत हामीलाई उज्यालो नेपाल पार्टीलाई र बाँसुरी चुनाव चिन्हमा मतदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
हुन्छ, हवस्। आजको हाम्रो पत्रकार सम्मेलन को सम्पूर्ण हाम्रो कुराहरू राखिसकेका छौँ। अब यदि पत्रकार सरहरूलाई केही क्वेसनहरू छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ, नत्र भनेदेखि हाम्रो